नमस्ते, विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यो कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्ने गरेका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। विज्ञान विषयलाई निकै गाह्रो विषयका रूपमा लिने गरिन्छ। यो कदापि होइन। विज्ञान विषय चाखलाग्दो अनि रोचक विषय हो। विज्ञान विषयलाई रमाइलो तरिकाले प्रस्तुत गर्न र विद्यार्थीवर्गमा विज्ञानप्रति अभिरुचि जगाउने उद्देश्यले यही फागुन 8 देखि 10 गतेसम्म प्रदेश नम्बर 5 को सुन्दर सहर नेपालगञ्जमा विज्ञानलाई कविता, नाटक, चित्रकला आदिसँग जोड्दै ग्रान्ड साइन्स फेस्टिभल अर्थात् बृहत विज्ञान तथा प्रविधि महोत्सवको आयोजना गरिएको थियो। सोही विज्ञान प्रदर्शनी बारेको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
आजको युगलाई विज्ञान प्रविधिको युग मानिन्छ। कुनै पनि राष्ट्रको विकासका लागि विज्ञान प्रविधिको विकास अपरिहार्य रहन्छ। तर हाम्रो देश नेपालमा विज्ञान प्रविधि सोचेको जस्तो अगाडि बढ्न सकिरहेको छैन भने विज्ञान शिक्षालाई महत्त्व दिएको पनि देखिँदैन। त्यसैले विद्यार्थीहरूलाई आफ्नै प्रयासमा स्थानीय सामग्रीहरू प्रयोग गरेर वैज्ञानिक सिद्धान्त र प्रविधि उपायको व्याख्यासहित विज्ञान प्रदर्शनीका नमुनाहरू तयार पारी प्रवर्धन प्रोत्साहन गर्न जरुरी रहेको छ। सोही तथ्यलाई मनन गर्दै मध्यपश्चिमको सुन्दर सहर नेपालगञ्जमा राष्ट्र निर्माणका लागि विज्ञान तथा प्रविधि नाराका साथ विद्यार्थीहरूमा लुकेको प्रतिभा प्रदर्शनी गर्न पहिलो पटक बृहत विज्ञान तथा प्रविधि महोत्सव अर्थात् ग्रान्ड साइन्स फेस्टिभलको यही फागुन 8 देखि 10 गतेसम्म आयोजना गरिएको थियो।
नेपालमा हामीले विज्ञान शिक्षालाई साह्रै सतही रूपमा बुझेका छौँ, हैन? यो एउटा घोकेर पास हुने, हैन, यसो ए प्लस ल्याएपछि राम्रो हुने अथवा डिस्टिङसन अथवा हुन्छ नि त्योभन्दा माथि हो। त्यस्तो गर्दाखेरि चाहिँ कस्तो भयो भने हामी एउटा ग्रेड्सको पछाडि भागिरहेछौँ कि। हामी एउटा भन्छ नि, हामीले यो डिग्री लिइसकेपछि उसको हातमा केही सिप हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो, होइन? हामी यो आयोजक कमिटीको चाहिँ विचार हो। तर हामीले जुन किसिमको यो शिक्षा दिइरहेका छौँ विज्ञानको नाममा, त्यसले के हामी एउटा वैज्ञानिक बन्नलाई अथवा वैज्ञानिक चेतनालाई अगाडि बढाउनलाई त्यो स्पिरिट, जुन साइन्सको ट्रु स्पिरिट भन्छ नि, साइन्सको जुन रिसर्च भयो, इनोभेसन भयो, त्यो कुराहरू हाम्रो शिक्षामा त्यो कुराहरू कतै कतै मिसिङ छ कि एउटा त्यो मिसिङ भएको लिङ्कलाई जोड्न सकिन्छ कि, एउटा प्लेटफर्म क्रिएट गर्न सकिन्छ कि र त्यसको वरिपरि एउटा इकोसिस्टम बनाउन सकिन्छ कि भन्ने हेतुले चाहिँ यो प्रोग्राम क्रिएट गर्न खोजेको हामीले।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको सहयोगमा A1 Educational Express, Dhruvatara Education, Grace International, Kaicho ग्रुपको आयोजनामा Nepal Telecom, World Link Communication प्राली, सिद्धार्थ होटल, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड तथा अन्य सङ्घ संस्थाको प्रायोजनमा सम्पन्न भएको थियो। आकर्षण बढाउनका लागि 3 दिनसम्म सम्पन्न उक्त विज्ञान महोत्सवमा विज्ञान प्रदर्शनी लगायत विज्ञान तथा प्रविधिसँग सम्बन्धित चित्रकला, नाटक, वादविवाद, कविता र नृत्य प्रस्तुत गरिएको थियो।
विज्ञान भनेको हाम्रो जीवनलाई सहज बनाउने कुरा हो र हाम्रो जीवनका धेरै पाटाहरू छन्, हैन? त्यो पाटाहरूमा केही म्युजिकका पार्टहरू छन्, केही हाम्रो चाहिँ कलाका पार्टहरू छन्। त्यो समग्रमा कतै न कतैबाट विज्ञान चाहिँ जोडिएको छ। हामीले science as a way of life celebrate गर्नलाई, हैन, र जीवनका हरेक पाटोहरूमा विज्ञान चाहिँ छ र यसको महत्त्वलाई चाहिँ हामीले उजागर गर्नलाई र सबै उसमा चाहिँ हामीले जस्तै पोएट्रीमा पनि र अनि त्यसै ड्रामा सबै विज्ञानको थिमसँग सेन्टर गरेर हामीले यो गर्न खोजेको।
उक्त विज्ञान महोत्सवमा पुरस्कार वितरण तथा समापन समारोहका प्रमुख अतिथि एवं नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले मन्तव्य व्यक्त गर्नुहुँदै नास्ट गतिविधि, पुरस्कार वितरण कार्यक्रमका बारेमा चर्चा गर्नुभयो। साथै उहाँले विद्यार्थीहरू देशका कर्णधार भएकाले उनीहरूलाई सिपयुक्त शिक्षा जरुरी रहेको विचार पनि व्यक्त गर्नुभएको थियो।
पहिलो कुरा, भाइ बहिनीहरू 8 क्लासदेखि 12 क्लाससम्म जो पढिराख्नु भएको छ, त्यो भाइ बहिनीहरूले यति राम्रो जुन विज्ञान प्रदर्शनीमा आफ्नो सहभागिता जनाउनु भएको छ, त्यो अत्यन्त सराहनीय छ। मलाई लागिरहेको छ, जसरी यो राष्ट्र निर्माणको लागि विज्ञान र प्रविधि भन्ने मूल नाराको साथ यो साइन्स ग्रान्ड फेस्टिभल हामीले मनाइरहेका छौँ, त्यो तपाईँहरूले पुरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। तपाईँहरूले हाम्रै जीवनकालमा एउटा राष्ट्रलाई एउटा समृद्ध राष्ट्र बनाउन सक्नुहुन्छ भन्ने मैले आजको अब्जर्भेसनबाट अनुभूत गरेको छु।
त्यसैगरी उक्त विज्ञान महोत्सवका विशिष्ट अतिथि एवं नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर सुरेश कुमार ढुङ्गेलले विद्यार्थीवर्गलाई प्रोत्साहित गर्नुहुँदै विज्ञान प्रविधिको अध्ययन अनुसन्धानमा निरन्तर लागिरहन आग्रह गर्नुभयो।
म आग्रह गर्न चाहन्छु कि तपाईहरू सबैमा विज्ञान प्रविधिप्रतिको कौतूहल जागोस्, जसले देशलाई समृद्धितिर लैजान्छ, तपाईहरूलाई राम्रो मान्छे, अझ राम्रो मान्छे बन्न प्रेरित गर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, "Good, better, best, never let them rest until good gets better and better gets the best."
मन्तव्यको क्रममा कार्यक्रमका विशिष्ट अतिथि एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले आधुनिक युगमा हरेक समाजको विकासमा विज्ञान र प्रविधि अपरिहार्य भएको जानकारी दिनुहुँदै जबसम्म देशमा विज्ञान प्रविधिको विकास हुँदैन, तबसम्म देशको आर्थिक समृद्धि सम्भव नहुने बताउनुभयो।
विज्ञान तथा प्रविधिको विकास नगरिकन कुनै पनि देश अगाडि बढ्दैन र त्यो देशलाई चाहिँ अगाडि बढाउनको लागि, हामीले हाम्रो देशलाई अगाडि बढाउनको लागि विज्ञान तथा प्रविधिको विकास गर्नुपर्छ र मात्रै हामी यो देशलाई समृद्धि बनाउन सक्छौँ।
त्यसैगरी कृषि वैज्ञानिक एवं विशिष्ट अतिथि डाक्टर मदन राईले हाम्रो शरीर भनेको जीवन हो र हाम्रो जीवनमा आधारित विषयवस्तुहरू नै विज्ञान हो भन्ने प्रस्ट्याउनुभयो।
अब मैले अलिकति बुढेसकालमा बुझेको विज्ञान चाहिँ के भने, जे कुरा तपाईहरूको अङ्गले, तपाईहरूको शरीरले देख्न, सुन्न, सुँघ्न, छुन र चाख्न सक्नुहुन्छ, त्यही कुराको ज्ञान नै विज्ञान हो।
मन्तव्यकै क्रममा उक्त विज्ञान महोत्सवका विशिष्ट अतिथि महानायक राजेश हमालले प्रविधिको विकास हुनु भनेकै देशको अर्थतन्त्रको विकास हुनु हो। देशमा राजनीति अस्थिरता कायम रहे विज्ञान प्रविधिमा पनि अस्थिरता कायम नै रहने बताउनुहुँदै सरकारले विज्ञान प्रविधिको क्षेत्रलाई पहिलो प्राथमिकता दिन जरुरी रहेको औँल्याउनुभयो।
दुईटा तत्त्वहरू जो राजनीति र साइन्स छ, त्यसले नै हाम्रो जीवनशैली, हाम्रो व्यवहार, समाजको चाहिँ प्रक्रिया, समाजको परिवर्तन त्यही दुईटा कुरामा नै आधारित छ। अझ त्यो दुईटा कुरा भन्दा पनि अझ साइन्समा त अझ राजनीति पनि आधारित छ। साइन्सको विकासक्रम जसो जसो हुन्छ, साइन्सको मार्फतबाट टेक्नोलोजीको विकास जसो जसो हुन्छ, त्यही साइन्स र टेक्नोलोजीले पनि राजनीति चाहिँ कस्तो किसिमको हुनुपर्छ, राजनीतिक व्यवस्था कस्तो किसिमको हुनुपर्छ, राजनीतिक प्र्याक्टिस कस्तो किसिमको हुनुपर्छ भनेर निर्धारित गर्छ। र त्यही दुईटा तत्त्वले चाहिँ हामी सबैलाई निर्धारित गरेको हुन्छ।
त्यसैगरी सन् 2018 की मिस नेपाल एवं विशिष्ट अतिथि पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले पहिलोचोटि विज्ञानको विद्यार्थीलाई सेलिब्रेटीका रूपमा देख्न पाएका छौँ। यसबारेमा के भन्नुहुन्छ भन्ने जिज्ञासामा यस्तो भन्नुहुन्छ।
कुनै पनि फिल्डको मान्छे चाहिँ एउटै फिल्डमा लिमिटेड हुनुपर्छ भन्ने it's not a rule कि। मलाई कुनै पोइन्टमा आएर if mama singing talent भएको भए I could have been a singer. So मान्छे चाहिँ मल्टिडिसिप्लिनरी फिल्डमा एक्टिभ हुनु र आफ्नो कम्फर्ट जोनभन्दा बाहिर आउनुले चाहिँ नि नयाँ कुरा लिएर आउँछ, नयाँपन लिएर आउँछ। जस्तो म टेक्निकल फिल्डको विद्यार्थी एउटा मिडिया फिल्डमा आउने बित्तिकै मिडिया फिल्डमा अलिकति नयाँपन भित्रियो होइन, एन्ड भाइस भर्सा के। सो यस्तो कुराहरू चाहिँ राम्रो हो र I think अब आउने फ्युचर जेनेरेसन्समा चाहिँ यो अझै धेरै देखिन्छ जस्तो लाग्छ।
उक्त कार्यक्रममा विद्यालय स्तरीय प्रतियोगिता र खुल्ला प्रतियोगिता गरी दुई समूहमा विज्ञान प्रविधि तथा नवप्रवर्तन सम्बन्धी विज्ञान प्रदर्शनी रहेको थियो।
सबैलाई थाहा छ, मृगौलाले पानीलाई फिल्टर गर्छ अनि त्यसपछि स्वच्छ पानीलाई शरीरमा पुर्याउँछ अनि अस्वच्छ पानीलाई फेरि बाहिर मूत्राशयद्वारा बाहिर फालिदिन्छ। अनि त्यस्तै जस्तै रातोमा नराम्रो पानी अनि निलोमा राम्रो पानी हुन्छ, त्यस्तै गरेर छुट्याइदिन्छ। अनि यो इलेक्ट्रिक बेल हो, यसले गर्दा यसलाई विभिन्न ठाउँमा राख्न सकिन्छ। यसलाई जस्तै स्कुलमा राख्न सकिन्छ, ठुलो ठुलो विद्यालयहरूमा राख्न सकिन्छ अनि घरमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै धेरै जस्तो मान्छेहरूले यसलाई के उठ्न अलार्म बजाउनको लागि बिहान पनि प्रयोग गर्न सकिन्छ। स्कुलमा छुट्टी हुने बेला अथवा स्टार्टिङ हुने बेलामा यसले प्रयोग गर्न सकिन्छ। जस्तै अनि यो कृषकहरूलाई धेरै, कृषि गर्ने मान्छेहरूलाई, कृषकहरूलाई धेरै लाभदायक हुन्छ, किनभने बिजुलीले गर्दा हाम्रो नेपालमा बिजुलीको कमी छ। त्यसले गर्दा धेरै जस्तो मानिसहरू बिजुलीले जब प्रयोग गर्छन् अरू ठाउँमा बिजुली पुर्याउन सकिन्न, तर योले गर्दा बिजुलीको पनि बचत हुन्छ, मान्छेहरूको ज्यान पनि जोखिमबाट बचाउन सकिन्छ।
यसको नाम चाहिँ हामीले हाइड्रोलिक ब्रिज राखेको म्याम, किन भन्दाखेरि हामीले चाहिँ यसलाई वाटर प्रेसर, हाइड्रोलिक प्रेसरबाट कन्ट्रोल गर्ने गरेका छौँ। अब यसको रियलमा हेर्न जाने भने म्याम त्यहाँ मसिन हुन्छ, तर हामीले चाहिँ यसमा एउटा मोडललाई मात्रै हामीले यहाँ सिरिन्ज युज गरेका छौँ। हामीले गर्न त एयर युज पनि गर्न सक्थ्यौँ, तर एयर कम्प्रेस भएको कारणले गर्दा हामीले यसमा वाटर युज गरेको। हजुरको अब यो ब्रिज त हामीले बनायौँ होइन, अब भन्छन् अब यो ब्रिज बनाउने किन, बनाउनुको कुनै कारण हुनु पर्यो। अब यो ब्रिज बनाउनुको कारण के भन्दाखेरि म्याम, अब हजुरको ट्रान्सपोर्टेसनको जुन काम हुन्छ त्यसमा अब समुद्री एरियातिर, ओसियन कन्ट्रीहरूतिर गाह्रो हुनुभएको कारणले गर्दा अब त्यहाँ ट्रान्सपोर्टेसन गर्ने वे भनेको एउटा सी वे, एउटा एयर वे। एयरवेबाट हजुरलाई अलिकति कस्ट पर्ने भएको कारणले गर्दा हामीले सी वे युज गर्ने हो। तर सी वे युज गर्दाखेरि हजुरको रोड ब्लकिङहरू आउने धेरै चान्सेस हुन्छ, किनभने अब त्यहाँ ट्रान्सपोर्टेसनको लागि त हामीले कन्टेनर सिप युज गर्न पर्यो। कन्टेनर सिप धेरै ठुलो भएको कारणले गर्दा रोड ब्लकिङ आउँछ। त्यतिखेर यस्तो ब्रिज भयो भनेपछि हामीले त्यतिखेर जब कन्टेनर आउँछ त्यसलाई पास हुनको लागि हामीले यसलाई ओपन गर्न सकिन्छ।
हजुरले हेर्नुभयो भने चाहिँ हाम्रो आकाशबाट खसेको पानी अनि हाम्रो यो खोला नालामा त्यत्तिकै परिरहेको पानीलाई हामीले रियुज गर्न सक्छौँ। जस्तै वाटर ट्रिटमेन्ट हामीले यसरी गर्न सक्छौँ कि हाम्रो वाटर चाहिँ हाम्रो पोन्डमा हुन्छ। पोन्डबाट चाहिँ हाम्रो ट्रिटमेन्ट हुँदै ट्रिटमेन्ट हुँदै यहाँ चाहिँ ठुल्ठुलो कणहरू अनि झारहरूलाई ट्रिटमेन्ट गर्छ। अनि त्यसपछि ट्रिटमेन्ट हुँदै ट्रिटमेन्ट हुँदै अनि हाम्रो जो सफा पानी भए पनि त्यसमा चाहिँ क्लिन देखिन्छ, तर त्यसको ब्याक्टेरियाहरू मरेको हुँदैन। त्यही भएर हामीले अनि ब्याक्टेरियाहरू मर्नको लागि केमिकल हुन्छ नि, जारको पानी टाइपको यहाँदेखि ट्रिटमेन्ट हुन्छ र यहाँदेखि अनि यहाँ ट्याङ्कीमा चाहिँ हाल्न सकिन्छ। हालेर अनि त्यहाँदेखि चाहिँ हामीले घर घरमा चाहिँ सप्लाई गर्न सक्छौँ। हाम्रो चाहिँ वाटर वेस्ट फाल्नुभन्दा हामीले रियुज गर्न सक्छौँ।
हाम्रो खासै प्रोजेक्टको नाम भनेको नेचुरल कन्जर्भेसन, प्राकृतिक बचाउने, प्राकृतिक बचाउँ। र हाम्रो अस्ति भर्खर हाम्रो यो चियो चर्चा भएको अस्ट्रेलिया बुस फायर नभए एमाजोन पनि भएको थियो जलेको। खास त्यो कारण दुई कारणले गर्दा लाग्छ, एउटा प्राकृतिक, एउटा कृत्रिम। कृत्रिम भन्ने चाहिँ हामीहरूले गर्दा लाग्ने। कुनै पनि हामी जनावरहरू हेर्न हामीले जू जानुपर्छ, जबकि जनावरहरू हामीले आफ्नो वरिपरि हेर्ने ठाउँ हो नि। खास हामीले 100 रुपियाँ 200 रुपियाँ लग्छ, हामी भन्छौँ 200 लग्यो, यति धेरै लग्यो, तर खास कारण हाम्रो कारणले गर्दा हो। किनभने हाम्रो कारणले गर्दा त जनावरहरूको यस्तो हालत भएको छ। अनि तिनीहरूलाई बचाउनलाई जूमा राख्नुपर्छ अनि हेर्न मान्छेहरू जान्छन्। अब हामीले गर्नुपर्ने के त? एउटा मात्रै उपाय छ, एफोरेस्टेसन, प्लान्टेसन गर्नु पर्यो। हामीले प्लान्टेसन, बोट बिरुवा लगाउनु पर्यो, अनि मात्रै फेरि हामी त्यही आफ्नो पुरानो कन्डिसनमा र राम्रो हरियाली कन्डिसनमा जान सक्छौँ।
यो हाम्रो चाहिँ नि होम अटोमेसनको मोडल हो। होम अटोमेसन स्मार्ट होम हो यो, स्मार्ट होम हो यो। अनि यसमा चाहिँ नि डिस्प्ले जोडेको छ अगाडि। अनि यसको ढोका इन्ट्री डोर यो हो, एक्जिट डोर यहाँ पछाडि छ है।
इन्ट्री डोरमा चाहिँ के एउटा सेन्सर लगाएको छ, एक्जिट डोरमा चाहिँ नि अर्को यस्तै सेम यस्तै सेन्सर लगाएको छ। अब जस्तै अहिले रुमभित्र कोही छैन है, अहिले रुमभित्र कोही छैन, so lights are off, all appliances are off है। अब यो चाहिँ हामीले अन गऱ्यौँ, अन गरेपछि डिस्प्ले हुन्छ, अन हुन्छ। अनि nobody in room, light is off भन्यो है। अनि सो लाइट अफ छ अहिले। अनि एज सुन एज मान्छे यहाँबाट छिर्छ, अनि यहाँ लाइट, अब यहाँ लाइट अफ छ। जस्तै अब एउटा मान्छे, एकजना मान्छे छिर्छ यहाँ, पर्सन इन रुम 1 भन्यो है, पर्सन इन 1 भन्ने बित्तिकै यहाँ लाइट अन हुन्छ अटोमेटिक।
तराई क्षेत्रमा हेर्ने हो भने अहिले पनि धेरै मानिसहरूले दाउराको युज गरेर अनि खाना पकाउनेहरू गरिरहेको हुन्छन् नि। अब त्यसलाई अब हामीले अब धुलो धुवा अनि उनीहरूकोले आफ्नो शरीरभित्र गइसकेपछि उनीहरूलाई विभिन्न रोगहरूले सताउँछ कि नै। अब हामीहरूले यहाँ स्वास्थ्य क्षेत्रमा पनि धेरै विकास भएको छैन, त्यसैले हामीले त्यो रोगलाई कसरी कम गर्ने त भनेर यो स्मोक एब्जर्बर बनाएको छौँ, जसले स्मोक एब्जर्ब गरेर इन्भाइरोमेन्टमा फाल्छ नि। अब हामीलाई थाहा छ कुनै कुराको एडभान्टेज हुन्छ भने डिसएडभान्टेज पनि हुनसक्छ। अब यसले इन्भाइरोमेन्टमा असर गर्छ तर हेल्थलाई फाइदा पुर्याउने भयो नि त। अब हामीले यसलाई स्मल पर्पजको लागि बनाएको छौँ, यदि गभर्मेन्टले हामीलाई साथ दियो भने बिग पर्पजको लागि बनायौँ भने इन्डस्ट्रीहरूमा पनि यसले निकै साथ दिने भयो।
हामीहरूले चाहिँ हाम्रो यो एप थ्रु र वेब थ्रु, वेबमा चाहिँ हाम्रो एड्रेस छ merospark.com, त्यहाँ चाहिँ गएर तपाईँहरूले चाहिँ क्वेसन पेपरहरू, नोट्सहरू अनि त्रिभुवन युनिभर्सिटीको रिजल्टहरू, त्यो सबै कुराहरू हेर्न पाइन्छ। अनि हाम्रो चाहिँ दुई खालको एप छ, एउटा अनलाइन एप छ, एउटा अफलाइन। अनलाइन एपमा चाहिँ तपाईँहरूले हामीले एड गरेको तत्कालै तपाईँहरूले आफ्नो मोबाइल या कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा चाहिँ एप चल्ने एन्ड्रोइड डिभाइसमा चाहिँ तपाईँले त्यो कुराहरू पढ्न सक्नुहुन्छ मोबाइल युज गरेर। अफलाइन डिभाइस चाहिँ कस्तो छ भने हामीले चाहिँ अलरेडी त्यो एपमा चाहिँ हामीले कन्टेन्टहरू राखेर त्यो एप बनाएको छौँ। त्यो एप चाहिँ इनकेस आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुभयो भने तपाईँले इन्टरनेट बिना पनि पढ्न सक्नुहुन्छ। जस्तै नेपालको धेरै जसो ठाउँमा इन्टरनेटहरूको एकदमै पोर नेटवर्क कभरेज छ, त्यस्तो ठाउँमा चाहिँ तपाईँले अफलाइन थ्रु पनि पढ्न सक्नुहुन्छ।
विभिन्न प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थी, विभिन्न विधाका अनुसन्धानकर्मीहरूलाई विज्ञान विषयमा थप अभिरुचि पुगोस् भन्ने हेतुले पुरस्कार पनि प्रदान गरिएको थियो। खुल्ला विज्ञान प्रदर्शनीतर्फ स्मार्ट एग्रिकल्चर विषयमा आदर्श न्यौपाने र सरोज जोशी संयुक्त रूपमा प्रथम, इलेक्ट्रिसिटी फ्रम मोसन विषयमा प्रकाश नेपाली र दिपेन्द्र नेपाली द्वितीय र सेक्युरिटी अलार्म फ्रम GSM विषयमा प्रशान्त चौधरी तृतीय हुन सफल भएका थिए। त्यसैगरी विद्यालय स्तरीय विज्ञान प्रदर्शनीतर्फ ज्ञानोदय नमुना माध्यमिक विद्यालय तृतीय, मोडर्न पब्लिक माध्यमिक विद्यालय द्वितीय र गुरुकुल एकाडेमी प्रथम भएको थियो। विज्ञान प्रदर्शनी प्रतियोगितातर्फ निर्णायक मण्डलका रूपमा नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर सुरेश कुमार ढुङ्गेल, वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर लोकरञ्जन भट्ट र वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर दिगेन्द्र खड्का हुनुहुन्थ्यो।
आज हुन गइरहेको वाद विवादको शीर्षक रहेको छ वैज्ञानिक ज्ञानका लागि प्रभावकारी स्रोत पुस्तक वा परीक्षण। मैले विपक्षतर्फबाट आफ्ना तर्कहरू राख्न गइरहेको छु। परीक्षणबाट प्राप्त गर्न सकिने हरेक ज्ञानहरू पुस्तकको तुलनामा उपयोगी र उत्तम छन्। चाहे जुनसुकै ज्ञान होस्, त्यसलाई प्राप्त गर्नको लागि प्रभावकारी उपाय परीक्षण नै मानिन्छ।
आज हामी मानव जीवनलाई प्राचीन समयदेखि आजको वर्तमान कालको आधुनिकतासम्म ल्याउन विज्ञानको नै ठुलो भूमिका खेलेको यहाँ उपस्थित हुनुभएका मानिसजन बीच म मात्रै होइन, हजुरहरू पनि ठान्नुहुन्छ होला। आज विज्ञानले गर्दा नै यस वर्तमान काललाई जादुमय युगमा परिणत पनि गरेको छ।
महत्त्व छ विज्ञानलाई, मानव जीवन सहज बनाएकोमा धन्यवाद छ विज्ञानलाई, मानव जीवन सहज बनाएकोमा धन्यवाद छ विज्ञानलाई।
वादविवाद प्रतियोगितामा मोडर्न पब्लिक माध्यमिक विद्यालय नेपालगञ्जकी कशिश गुप्ता प्रथम र ज्ञानोदय माध्यमिक विद्यालय खजुराकी चेतना छेत्री द्वितीय हुन सफल भए।
मेरो कविताको शीर्षक रहेको छ विज्ञानको उपलब्धिहरू। म आफ्नो कविता भन्नु अघि म विज्ञानको बारेमा केही भन्न चाहन्छु। विज्ञान विशिष्ट ज्ञान, जसले हामीलाई महत्त्वपूर्ण ज्ञान दिलाउँछ, जसले हामीलाई सगरमाथाको शिखर चुम्न मद्दत गर्नेछ।
मोबाइल बने, यन्त्र बने, बने आले रोबोट। मोबाइल बने, यन्त्र बने, बने आले रोबोट। यस्ता यन्त्र बनाउनेलाई गर्छौँ हामी सलोट। यस्ता यन्त्र बनाउनेलाई गर्छौँ हामी सलोट।
21औँ शताब्दीमा विज्ञानले गरेको चमत्कार। यहाँ आउनुभएका मान्यजन गुरुवर्गहरूलाई मेरो नमस्कार।
अन्धकारको जीवन थियो, उज्यालोले चम्कियो, कहाँ थियो विश्व हेर, कहाँ आई लम्कियो।
कविता प्रतियोगितातर्फ त्रिभुवन माध्यमिक विद्यालयका आशिष उपाध्याय र बागेश्वरी एकाडेमीकी नित्या देवकोटा क्रमशः प्रथम र द्वितीय भएका थिए। त्यसैगरी नृत्य प्रतियोगितामा नेपालगञ्ज मोडल एकाडेमीकी नम्रता पुन मगर प्रथम भएकी थिइन् भने त्रिभुवन माध्यमिक विद्यालयकी गङ्गा केसी दोस्रो हुन सफल भइन्।
खास भने यसलाई सिम्पली इले मात्र रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै यो चाहिँ इगो, मान्छेको इगोले गर्दा मान्छेको जुन लालचपन हुन्छ नि, त्यसले गर्दा मान्छेहरूले बिल्डिङ बनाउँछ तर साइड वाइज इकोसिस्टमलाई हेर्दैन। अनि जहाँ यसलाई चाहिँ इकोले जनाउन सकिन्छ। जस्तै इकोसिस्टम सबै म्यानेज छ अनि मान्छे ह्याप्पी पनि रहन सक्छ यसमा।
यो हामीहरूको यो पृथ्वी हो, जहाँ एकतिर भने चाहिँ प्रदूषणले गर्दा मान्छे समेतको हड्डी कुहिएर झरेर यस्तो भइसकेछ र एकतिर छ हामीहरूको रियल पुरानो जमानाको थियो नि त्यो खालेको यो इन्भाइरोमेन्ट, जहाँ हरियाली थियो, मान्छे राम्रोसँग बाँच्न सक्थे।
एउटा चारपाटे दुनियाँमा पनि संसार छ भन्न खोजेको होइन। अनि संसार, हाम्रो संसारभित्र चाहिँ धेरै डेभलपमेन्ट भइरहेछन्, जस्तै बिल्डिङहरू, इन्डस्ट्रिजहरू होइन। अनि इलेक्ट्रिसिटी भन्नाले जस्तै ड्यामहरूबाट अनि विन्ड मिलहरूबाट पनि हामी इलेक्ट्रिसिटी गराउन सक्छौँ होइन। अनि ट्रान्सपोर्टेसनहरूको लागि फेरि हामीले गाडी भयो, अनि केबुल कार भयो, अनि एरोप्लेनहरू यस्तो देखाउन सक्छौँ।
यो एरोप्लेन अनि यो पानी सबै नेचुरल, आर्टिफिसियल सबै चिजहरू साइन्सकै हो। साइन्सले नै हामीलाई दिएको र अझसम्म साइन्स नेचरको गर्दा मात्र जिउँदो रहेको छ। नेचर भनेको साइन्सको मद्दत जस्तै हो। यदि नेचरै नभए भने साइन्सको केही अस्तित्व नै रहन्न, किनकि हामीले साइन्सलाई जिउँदो पार्नका लागि नेचरबाट नै सामग्रीहरू लिइरहेका छौँ।
चित्रकला प्रतियोगितातर्फ त्रिभुवन माध्यमिक विद्यालय कोहलपुरकी उर्मिला थापा र नेपालगञ्ज मोडेल एकाडेमीका प्राप्जन भण्डारी क्रमशः प्रथम र द्वितीय भएका थिए। त्यस्तै नाटकतर्फ आदर्श माध्यमिक विद्यालय नेपालगञ्ज प्रथम र ग्रिनपिस माध्यमिक विद्यालय कोहलपुर द्वितीय भएको थियो। आशा गरौँ यस किसिमको विज्ञान तथा प्रविधि महोत्सवले विद्यार्थी एवं स्थानीय जनसमुदायमा वैज्ञानिक ज्ञानका साथै चेतना फैलाउँदै विज्ञान र प्रविधिलाई लोकप्रिय बनाउन सकिनेछ।
स्कुल लेभलदेखि नै साइन्सलाई, टेक्नोलोजी, इनोभेसन, रिसर्चलाई चाहिँ सेपरेट ढङ्गले हेर्नु भएन र टेक्स्ट बुकमा लिमिटेड हुनु भएन। म research oriented activities, practical knowledge सिकाउन सक्नु पऱ्यो, सो that स्टुडेन्ट्सहरूलाई चाहिँ बच्चादेखि नै एउटा क्युरियोसिटी र इन्ट्रेस्ट डेभलप होस् साइन्समा, म्याथमेटिक्समा, टेक्निकल सब्जेक्ट्समा, जुन चाहिँ अलिकति मान्छेहरू डराएको देखिन्छ। र नेपालमा हेर्ने हो भने चाहिँ हाम्रो फेल हुने सङ्ख्यामा चाहिँ म्याक्सिमम् सब्जेक्ट्स चाहिँ टेक्निकल सब्जेक्ट्स र इङ्ग्लिसमा नै धेरै विद्यार्थीहरूको चाहिँ अलिकति फेल भएको तथ्याङ्क देखिन्छ। सो यसमा चाहिँ अलि धेरै फोकस गरेर कसरी विज्ञानलाई, टेक्निकल सब्जेक्ट्सहरूलाई पनि एकदम चाखलाग्दो बनाउने, कसरी प्र्याक्टिकल बनाउनेमा फोकस गर्नुपर्छ। र अझै अगाडि बढ्दै गएपछि चाहिँ एकदम धेरै इन्भेस्टमेन्ट चाहियो, लगानी चाहियो र नयाँ नयाँ प्लेटफर्म्सहरू ओपन गरिदिनु पर्यो, सो that मान्छेहरूले चाहिँ आफ्नो आइडिया चाहिँ प्रेजेन्ट गर्न सकुन् र प्रेजेन्ट भएको आइडिया चाहिँ एक्सनमा उत्रिन सकोस्। कसरी हुन्छ, रिसर्च ओरिएन्टेड टिम बनाउन सक्नु पर्यो। एउटा डिफ्रेन्ट प्राइभेट सेक्टर्सहरूबाट चाहिँ डिफ्रेन्ट तवरहरूबाट अहिले हामी देखिरहेछौँ यस्तो नयाँ नयाँ आइडियाहरूको खोजी भइरहेको, तर सरकारी तवरबाटै एउटा लार्ज स्केलमा चाहिँ यो हरेक फिल्डमा फेरि एग्रिकल्चर, हाम्रो साइन्स होइन, जति पनि पाटाहरू छ, टेलिकम्युनिकेसन, इन्फ्रास्ट्रक्चर, सबै फिल्डमा चाहिँ अहिले इनोभेसनको खाँचो छ र इन्भेस्टमेन्टको पनि खाँचो छ।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।